मान्छेको बास उठाउने, जनताको आफ्नो नागरिकको बास उठाउने सरकारको कदमलाई कुनै पनि हालतमा समर्थन गर्नु हुँदैन, गर्न सकिँदैन, गर्नै।
हर्क साम्पाङको कुरा सुन्ने, हर्क साम्पाङको कुरा सुन्ने। के अरे जनताको बास कसले उठायो हो? हर्के मात्रै बौलाएको हो क्या, अरू खोइ अरू नेपाली जनता सुकुम्बासी त सब खुसी भइछन्। अब हाम्रो सुरक्षा हुने भयो, सुरक्षित ठाउँमा लगेर उसले सरकारले राख्ने भयो भनेर। हर्के तिमी त यार कस्तो मान्छे हो यार, उचालिरहेछ हुकुमवासीहरूलाई अझै पनि होइन। त्यत्रो हुकुमवासी र सुकुम्बासी छुट्याउनलाई सरकारले यो कदम चालेको हो, सबै भत्काएको हो। त्यहाँ जोखिमपूर्ण थियो पहिलादेखि, बाढी पहिलो आएर कति हुन्छ त, कतिको ज्यान जान्थ्यो, कतिको उस जान्थ्यो। असो हुँदा नि हेलिकप्टरले उद्धार गर्नु भनेर अघिल्लो सरकार हुँदाखेरि कति भयो त्यहाँ जस्ताको उसमाथि चढेर बसिरहेको थिए। अझै पनि यार नेपाली जनतालाई उल्लु सम्झिरहेछौ यार हर्क साम्पाङले। त्यही भएर पनि होला अहिले अब अहिलेको चुनावमा कति 3 सिट आयो त गाह्रो उसमा प्रत्यक्षमा, अर्को चुनावमा त एक भोट पनि नआउनु सक्छ यस्तै विरोध गर्दै जाने हो भने। राम्रो कामको लागि त समर्थन गर्दा भइहाल्यो नि, नराम्रो कामको लागि विरोध गर्दा ठिक हुन्थ्यो। अहिले त राम्रो काम गरिरहेछ सरकारले, सुकुम्बासीलाई हटाएर नेपाल सरकारले तोकेको ठाउँमा जग्गा दिने, तोकेको ठाउँमा बसोबास गर्न दिने भनेर भनिरहेछ त सरकारले। अझै पनि विरोध छ बा सुकुम्बासीले, सुकुम्बासीको नाममा तपाईँले चाहिँ उस गर्नु हुँदैछ क्या अहिले पछिल्लो समयमा फाइदा लुट्नलाई, आफ्नो पार्टीमा फाइदा लुट्नलाई सुकुम्बासीको नाम बेच्दै हुनुहुन्छ।